मस्तिष्क भन्छ बिउजनै नपरे हुन्थ्यो। किन थाहा छ? किनकि यी दुवैलाई अप्ठ्यारो मन पर्दैन, चुनौती मन पर्दैन, संघर्ष मन पर्दैन, तर यी बिनाको त जीवन नै हुँदैन। क्षणिक निकासको खोजी निन्द्रा पो हो कि? नैराश्यता र उदासीनताको सिलौटामा पिसिएर थकानको सुस्केरा हाल्दै निदौरीको काखमा निदाउन पुग्छ मस्तिष्क। सम्भावनाहीन यथार्थबाट भागेर सपनाको संसारमा सम्भावना सजाउँदै परेलीभित्र आफूलाई अल्मलाउन खोज्छ मन। किनकि शोक चिन्ता पीर सुर्ता आँखा खुलेसम्म हो, निदाएपछि नबिउजदासम्म त आनन्द हो। शोक चिन्ता पीर सुर्ता आँखा खुलेसम्म हो, निदाएपछि नबिउजदासम्म त आनन्द हो। तर अत्याइरहने विपनीलाई सिरानी बनाएर निन्द्रामै झस्क्याइरहने सपनीलाई के भनौं? मन मस्तिष्कलाई मार्ग बनाई जीवनकै शिकार खेल्न उन्माद दुस्वप्नलाई केले रोकौं? उफ, सपना सबै मिठा हुन्न रहेछन्। केही यति कहाली लाग्दा कि तिमी निन्द्रादेखि नै डराउन थाल्छौ, केही यति भयानक कि तिमी कल्पनादेखि नै तर्सिन थाल्छौ। कुम्भकर्णहरूको हुलमा छटपटाइरहेको मेरो देशको धुकधुकीको साक्षी भएको छु। रित्तिएको आशाको दियोमा युवाको भविष्य धिपधिप गरिरहेको सलेदो भएको छु। अह, म निदाउन हुन्न। अह, भो विपना नै ठिक छ, भवितव्य भएको त छैन। भो यथार्थ नै ठिक छ, घटना घटिसकेको त छैन। अह, नाइ, म निदाउन चाहन्न। अनिन्द्रा नै ठिक छ। निदाए बापतको क्षतिपूर्ति म केले तिरौं? त्यो अपूरणीय क्षति म केले पुरौं? त्यसैले भो म निदाउन चाहन्न। अह, म निदाउन सक्दिन। हो, मलाई आजकल निन्द्रादेखि डर लाग्छ। मलाई आजकल निन्द्रादेखि डर लाग्छ। निदाएको नीतिदेखि डर लाग्छ। निदाएको कानूनदेखि डर लाग्छ। घुर्दै गरेको कुर्सीदेखि डर लाग्छ। घुर्दै गरेको मानवतादेखि मलाई धेरै डर लाग्छ। निदाई जस्तो गरेको नागरिक समाजदेखि मलाई अझ धेरै डर लाग्छ। अह, भो म निदाउन चाहन्न। म उठ्छु, म उठ्छु र मेरो समाजलाई उठाउँछु। तपाई पनि बिउजने बेला भएन र?